आदरणीय दर्शक महानुभावहरू, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईहरूको साथमा दिपेन्द्र। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि आज मैले एकदमै दुखद खबर लिएर आएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेरेर र सम्पूर्ण नेपाली माझ शेयर गरिदिनुहोला। सुर्खेतमा एक युवकको टिप्परले च्यापेर असामयिक निधन भएको थियो। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यस्तो बिजोग कसैलाई पनि नपरोस् भन्न चाहन्छु म। आदरणीय दर्शक महानुभावहरू, सँगसँगै उनकी त्यो दुःख खेप्न नसकेर उनकी गर्लफ्रेन्डले पनि आत्महत्या गरेकी छिन्। आदरणीय दर्शक महानुभावहरू, आफ्नै आन्टी र आफ्नै बजैलाई बिहान घर पुर्याइदिन्छु भनेर हिँडेका र बिहान 7:30 बजे बाइक रोकिरहेको अवस्थामा एउटा टिप्परले उनको ज्यान लिएको हो। आदरणीय दर्शक महानुभावहरू, यस्तो लापरवाही कहिलेसम्म? कृपया आफ्नो विचार तल कमेन्ट बक्समा राखिदिनुहोला। अहिले पछिल्लो समयमा मृतकका आफन्तहरू रोडको बीचमा बसेर धरना दिइरहेका छन्, आन्दोलन गरिरहेका छन्। जहिलेसम्म न्याय पाइँदैन त्यहिलेसम्म हामी यहाँबाट डगमगाउँदैनौँ भनेर भन्छन्। यदि न्याय पाइएन भने उनका हजुरबुवा भन्छन्, यदि न्याय पाइएन भने म यही रोडको बीचमै आत्मदाह गर्छु भनेर भन्नुहुन्छ। अर्कोतिर मृतकको बुवाको आँखाबाट आँसु रोकिएका छैनन् अहिलेसम्म पनि। आदरणीय दर्शक महानुभावहरू, नयाँ अपडेटको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला भन्दै म यो भिडियोबाट दिपेन्द्र बिदा हुन्छु। हवस् त, धन्यवाद।